दर्शक महानुभावहरू, मगर महिला संघ युकेले गर्यो दृष्टिविहीन बहिनी मन्दिरा मगरलाई यति ठुलो सहयोग।
आफ्नो नेपालमा, आफ्नो देशमा यस्तो दुःख देख्दाखेरि कसको मन रुँदैन, होइन? त्यसरी नै आज फेरि मन्दिरालाई चाहिँ नि पारस भट्टराई भाइले चाहिँ यहाँसम्म ल्याइदिनु भयो। फेरि पनि हामीलाई पुरानो घाउहरू बल्झियो। हिजोको दिनमा हामीले युकेमा बसेर धेरै दुखी गरिबहरू भन्नाले अब यस्तै अपाङ्गहरू यस्तैहरूलाई हेल्प गरिरहेको हो नि त, मद्दत गरिरहेको हो नि त, होइन?
सुन फल्छ नि साइलो दाई ए माटो चलाए किन जानु साइलो दाई हङकङ र मलाई। सुन फल्छ नि साइलो दाई ए माटो चलाए किन जानु साइलो दाई हङकङ र मलाई। किन जानु साइलो दाई हङकङ र मलाई।
दर्शक महानुभावहरू, आजको दिन एकदमै खुसीको दिन हो बहिनी मन्दिराको लागि, उहाँको परिवारको लागि र बहिनी मन्दिरालाई माया गर्ने सम्पूर्ण नेपालीहरूको लागि आज खुसीको दिन हो। आज धेरै सहयोग रकम, यो एकदमै सामान्य सहयोग रकम होइन दर्शक महानुभावहरू, 2,62,500 सहयोग रकम लिएर मगर महिला सङ्घ युके जुन बेलायतमा छ, पक्कै पनि मगर महिला सङ्घ युकेको प्रतिनिधिको रूपमा दिदीहरू आउनु भएको छ। यो सहयोगले गर्दा, दिदीहरूको आशीर्वादले गर्दा पक्कै पनि बहिनीलाई आगामी दिनहरूमा अगाडि हिँड्नको लागि, अगाडि बढ्नको लागि धेरै सहयोग पक्कै पनि हुनेछ। म कार्यक्रमको सुरुमै सम्झन चाहन्छु छवि माया पुन दिदी, जो दिदीले यो सहयोग सङ्कलन गर्नको लागि एउटा संयोजकको रूपमा भूमिका निर्वाह गर्नुभयो। उहाँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ मगर महिला सङ्घ युकेको। योभन्दा अगाडि पनि थुप्रै दुःखमा परेका, पीडामा परेका, बुबाआमा नभएर टुहुरा भएका अशक्त अपाङ्गहरूलाई मगर महिला सङ्घ युकेले निरन्तर रूपमा सहयोग पनि गर्दै आइरहेको छ। यतिकैमा बहिनीको अवस्था देखिसके पछाडि साँच्चीकै मगर महिला सङ्घ युकेको मन पग्लिएछ। मगर महिला सङ्घ युकेमा आबद्ध जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँको मन पग्लिएछ। छवि माया पुन दिदी भन्नुभयो, दिदीले हामी सबैले मिलेर अमाउन्ट कलेक्सन गरेका छौँ, पैसा कलेक्सन गरेका छौँ, यो पैसा मन्दिरा बहिनीसम्म पुगोस् है भाइ भन्नुभएको थियो। उहाँहरूले यो रकम लिएर आउनुभएको छ। उहाँहरू दिदीहरूलाई र जति पनि युकेमा बस्दै आउनुभएको छ सम्पूर्ण मगर महिला दिदीबहिनीहरू, हजुरहरूलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू साँच्चीकै तपाईँहरूको मन एकदमै ठुलो रहेछ, तपाईँहरू एकदमै मनकारी हुनुहुँदो रहेछ। यसरी नै आफ्नो हातहरू अगाडि बढाइदिनु होला दिदीहरू। तपाईँहरूले जसरी अहिले सामाजिक रूपमा यसरी काम गरिराख्नु भएको छ, यसले पक्कै पनि भगवान्ले पनि तपाईँहरूलाई हेर्ने हुनेछ। र आज मैले देखिरहेको छु दिदीको हातमा धेरै पैसा छ। यो 2,62,500 यो सामान्य पैसा होइन। जति पनि बेलायतमा बस्दै आउनुभएको छ, नेपाल छोडेर विदेश जानुभएको छ, आफ्नो देश छोडेर परदेशिनु भएको छ, परदेशी तापनि आफ्नो देशबाट टाढा भए तापनि आफ्नो देशमा समस्या पर्दाखेरि, आफ्नो देशका नेपालीहरूलाई समस्या पर्दाखेरि हर हमेसा उहाँहरू यसरी नै उभिराख्नुहुन्छ, हामी छौँ है भन्नुहुन्छ, हौसला दिनुहुन्छ, सकेको सहयोग रकम पठाउनुहुन्छ। मनकारी दिदीहरूलाई म एकदमै सल्युट गर्न चाहन्छु। यति बेला उहाँहरू बेलायतमा बस्नु भएको छ। कति कति बेला जसरी उहाँहरू आउनु भएको छ होइन, अहिले नेपालमा पक्कै पनि छुट्टीको बेलामा आउनु भएको छ होला, यो बेलामा चाहिँ भेटघाट पनि भयो। आज मगर महिला सङ्घ युकेको प्रतिनिधिको रूपमा तपाईँहरू यहाँसम्म आइपुग्नु भएको छ। अनिता राणा दिजु अनि त्यस पछाडि कुन्ता थापा दिजुलाई धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ तपाईँहरू?
हजुर, सन्चै छौँ।
जस्तो अब आज यो यतिका रकम तपाईँहरूले यो बहिनीको लागि भनेर लिएर आउनु भएको छ होइन, मगर महिला सङ्घ युकेको प्रतिनिधिको रूपमा तपाईँहरू यहाँ आउनु भएको छ। के कुराले छोयो दिदी तपाईँहरू यहाँसम्म आउनुभयो, बहिनीलाई नै सहयोग दिनुपर्छ, रकम दिनुपर्छ भन्ने लाग्यो?
एकदम, किन भन्दाखेरि हिजोको दिनमा हामी युकेमा थियौँ होइन, युकेमा बसेर टिभीबाट फेसबुकबाट हेर्ने गर्थ्यौँ होइन। यस्तै के अरे पीडित नानीहरू दाजुभाइ दिदीबहिनीहरू नेपालीहरू देख्ने गर्थ्यौँ, मनबाट एकदम रुन्थ्यो। आफ्नो नेपालमा आफ्नो देशमा यस्तो दुःख देख्दाखेरि कसको मन रुँदैन होइन? त्यसरी नै आज फेरि मन्दिरालाई चाहिँ नि पारस भट्टराई भाइले चाहिँ यहाँसम्म ल्याइदिनु भयो। फेरि पनि हामीलाई पुरानो घाउहरू बल्झियो। हिजोको दिनमा हामीले युकेमा बसेर धेरै के अरे यस्तो दुखी गरिबहरू भन्नाले अब यस्तै अपाङ्गहरू यस्तैहरूलाई हेल्प गरिरहेको हो नि त, मद्दत गरिरहेको हो नि त होइन? त्यसरी नै एउटा हाम्रो मगर महिला सङ्घ युके खडा भएको छ। संस्थापक अध्यक्ष हिमाली राणा र निवर्तमान अध्यक्ष छविमाया पुन दिदी हुनुहुन्छ र अहिले बालवाला अध्यक्ष विष्णु शिरीष मगर हुनुहुन्छ। र अहिले जुन यो मन्दिराको सहयोग आर्थिकको लागि चाहिँ संयोजक चाहिँ छविमाया पुन दिदीले गर्नुभएको छ र उहाँहरूको कोर्डिनेसनमा नै आज हामी कुन्ता थापा मगर दिदी र म अनिता राणा मगर 2,62,500 लिएर चाहिँ उहाँलाई सहयोग गर्न आएका छौँ।
थोरै दिदीसँग कुरा गर्छु म, कुन्ता दिदीसँग।
फेसबुकमा युट्युबमा हामी हेर्ने गर्थ्यौँ अनि हामीले सोच्थ्यौँ त्यो बहिनीलाई भेट्न पाए पनि हुन्थ्यो भएको थियो, तर आज खुसी लाग्यो नजिकको प्रत्यक्ष रूपले हामीले भेट्न पायौँ।
हजुर, अब फेसबुकमा युट्युबमा तपाईँहरूले हेर्नुहुन्थ्यो, प्रत्यक्ष रूपमा आज बहिनी पनि तपाईँहरूसँगै हुनुहुन्छ। पक्कै पनि बहिनीले गीत पनि सुनाउनुहुन्छ होला। आज दिदीहरू त्यति टाढाबाट आउनु भएको छ, गीत त केही पक्कै पनि कोसेली त बहिनीले पनि दिनुहुन्छ होला आज।
एउटा
तर आज हजुर
आशा गरेको छौँ, हामीले पनि आशा गरेको छौँ बहिनीले पक्का पनि हामीलाई पनि एउटा प्रत्यक्ष रूपले नै उसको स्वर सुनाउनेछ होला भन्ने चाहिँ आशा राखेको छौँ।
हजुर पहिला यो सुरुमा जसरी तपाईँहरूले सहयोग रकम लिएर आउनु भएको छ यसको हस्तान्तरण गरौँ। त्यस पछाडि चाहिँ मैले सबै जति पनि मगर महिला सङ्घ युकेमा आबद्ध हुनुहुन्छ उहाँहरू दिदीहरू सबैको नाम म उच्चारण पक्कै पनि गर्नेछु।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 90 94 95 96 97 98 99 100। 1 लाख भयो। 1 2 95 96 97 98 99 100। 2 लाख भयो।
हजुर, 2 लाख 1 1
1 2
62 62,500 होइन।
62,500।
धेरै टाइम लाग्यो दिदी गर्न है, हामीलाई पसिना आयो।
500को गर्नलाई मलाई पसिनै आयो।
यतिका धेरै पैसा पठाउनु भयो, यतिका धेरै पैसा लिएर आउनुभयो दिजु, तपाईँहरूप्रति एकदमै नमन गर्न चाहन्छु।
हजुर
तपाईँहरूले यसरी नै होइन दुःखमा परेका नेपालीहरूलाई सहयोग पक्कै गर्नुहुन्छ, गरी पनि राख्नु भएको छ होइन।
हजुर,
आज एकदमै खुसी लाग्यो तपाईँहरू जस्तो एकदम राम्रो मन भएको व्यक्तिहरूलाई भेट्दाखेरि पनि म एकदम खुसी छु।
एकजना भाइले पठाइदिनु भएको छ इन्दिरा बहिनीको लागि सहयोगको लागि।
हस्, हुन्छ ल, यो सहयोग हस्तान्तरण गरौँ। 62,500 र यो 5,000 होइन टोटल बहिनीलाई सहयोग हस्तान्तरण गरौँ।
हजुर, 5000।
कतिको खुसी हुनुहुन्छ बहिनी आज?
धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ है। अब यतिका धेरै सहयोग गर्नुभयो तपाईँहरू सबै मगर महिला सङ्घ होइन युके जो जति हुनुहुन्छ युकेमा यो सङ्घमा आबद्ध सम्पूर्णलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र मैले जति पनि मगर महिला सङ्घ युकेमा आबद्ध हुनुहुन्छ, यो कमिटीमा आबद्ध हुनुहुन्छ, सबैको एकपटक नाम भने लिनै पर्ने हुन्छ, किनभने उहाँहरूले आफ्नो कमाइको दुःख गरेर पसिना बगाएर कमाएको पैसा हो। पक्कै पनि उहाँहरूले आफ्नो कमाइको केही प्रतिशत सामाजिक काममा पनि खर्च गरौँ र दुखी गरिब असहाय पीडामा परेका नेपालीहरूलाई सहयोग गरौँ, टुहुरा टुहुरीहरूलाई सहयोग गरौँ भन्ने एउटा त उहाँहरूको एउटा जुन एउटा उद्देश्य पनि त्यही नै छ। त्यही भएको हिसाबले मैले सम्पूर्ण जति पनि अहिले युकेमा बस्नुभएको छ मगर कम्युनिटीका जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको नाम सबैको नाम म लिन चाहन्छु। मगर महिला सङ्घ युके कमिटी मेम्बर्स र एडभाइजरको म नाम लिन चाहन्छु। विष्णुमाया शिरीष जो प्रेसिडेन्ट हुनुहुन्छ अहिले मगर महिला सङ्घ युकेको, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी भाइस प्रेसिडेन्ट इन्दिरा दर्लामी र त्यसै गरी भाइस प्रेसिडेन्ट हुनुहुन्छ अर्को एकजना दिदी सरला राणा र जीई सेक्रेटरी मनु पैजा र एसिस्टेन्ट सेक्रेटरी सरस्वती थापा, ट्रेजरीमा गङ्गा थापा हुनुहुन्छ यो संस्थामा र त्यसै गरी एसिस्टेन्ट ट्रेजरीमा चन्द्र पुन हुनुहुन्छ र यो मगर महिला सङ्घ युकेको सदस्यहरूको नाम भन्न चाहन्छु म दिलुमाया थापा, त्यसै गरी गीता पुन, अनि त्यसै गरी गणिसरा आले, अनि बलिसरा थापा, पद्मा राणा, दिलु थापा, आशा थापा, गङ्गा बलाल, त्यसै गरी मनु थापा, पार्वती थापा, नानु राणा र यो चियर लेडी अफ ब्रान्चमा जो जति आबद्ध हुनुहुन्छ उहाँहरूको नाम पनि म उच्चारण गर्न चाहन्छु, नाम लिन चाहन्छु। इन्दिरा दर्लामीजी जो वेम्बली ब्रान्चमा हुनुहुन्छ, त्यसै गरी चन्द्रा घरती जो रिडिङ ब्रान्चमा बसेर आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ, त्यसै गरी लक्ष्मी थापाजी हुनुहुन्छ प्लम स्टेट ब्रान्चमा, त्यसै गरी बिन्दु राणा हुनुहुन्छ केन्ट ब्रान्चमा, माया थापा हुनुहुन्छ स्विन्डन ब्रान्चमा, त्यसै गरी धना रोका हुनुहुन्छ UHSP फ्रानबो, त्यसै गरी एडभाइजरको रूपमा हिमाली राणा संस्थापक अध्यक्ष हुनुहुन्छ, त्यसै गरी छवि पुन हुनुहुन्छ निवर्तमान अध्यक्ष, गोमा राणा, सीता पुन, शोभा राणा, त्यस पछाडि हेमा लक्ष्मी राणा, अनिता राणा, इन्दिरा गलामी, नानु राणा, नारमती पुन, भानु बुढाथोकी, शान्ति कुँवर थापा, देवी आले, शशि सुब्बा थापा, पद्मा थापा, हेमा राणा, देउरूपी थापा, भीमा डेङ्गा, हेमा राणा, कुन्ता थापा। यो सबैजना जति पनि महिला दिदीबहिनीहरू उहाँहरू सबैजना मिलेर यसरी सहयोग गरिराख्नुहुन्छ। यो पहिलो सहयोग होइन, दुःख र पीडामा परेका नेपालीहरूको घाउमा मलम लाउने काम पटक पटक गर्दै आउनु भएको छ। आज एकजना दुखी बहिनी र कला र गलाले भरिएकी बहिनीलाई यसरी सहयोग रकम पठाउनु भयो। म सबैजनाको नाम लिए, उच्चारण गरेँ। तपाईँहरू सबैप्रति म मनैदेखि धन्यवाद दिन चाहन्छु। र हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ दिजूहरू। बहिनीको आवाज सुन्ने मन पक्कै पनि तपाईँहरूलाई छ र बहिनीलाई पनि आफ्नो आवाज सुनाउन मन पक्कै पनि छ, होइन? यहाँ त दुईजना दिदीहरू हुनुहुन्छ, उतापट्टि मगर महिला सङ्घ युके जो बेलायतमा बस्नु भएको छ उहाँहरू दिदीहरू हुनुहुन्छ र सबै नेपालीहरू जो भएको छ माया गर्नुभएको छ, लाखौँ नेपालीहरू पनि उतापट्टि हुनुहुन्छ। एउटा गीत तपाईँले आफ्नो आवाजमा सुनाउनु पर्यो, कुन गीत गाउनुहुन्छ?
हुन्छ। म चाहिँ बिमा कुमारी दुरा दिदीको
हजुर,
सम्झी फर्क साइलो दाई भन्ने गीत गाउन चाहन्छु।
ल,
सुन फल्छ नि साइलो दाई ए माटो चलाए किन जानु साइलो दाई हङकङ र मलाई। सुन फल्छ नि साइलो दाई ए माटो चलाए किन जानु साइलो दाई हङकङ र मलाई। किन जानु साइलो दाई हङकङ र मलाई। धन्यवाद।
मिठो आवाज होइन दिदीज्यू?
धेरै राम्रो, धेरै मिठो, कान पनि उम्रियो मेरो शब्द अनि सन्देश हो, सन्देशमूलक शब्द, सन्देशमूलक गीत छ नि त, शब्द छ नि त, होइन?
मलाई त बानी परिसकेको छ मेरो त, पहिला पहिला काँडा उम्रिन्थ्यो, अहिले बानी परिसक्यो एकदमै हो। हजुर, अब हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँहरू बहिनीको लागि भनेर यहाँसम्म आइदिनु भयो र जो विदेशमै हुनुहुन्छ, युकेमै बस्नु भएको छ, सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म यहीँबाट सम्झिन चाहन्छु। उहाँ दिदीहरूलाई के भन्नुहुन्छ?
जति पनि मगर महिला सङ्घ युकेबाट रहनुहुने उहाँ सम्पूर्ण दिदीबहिनीहरूले जति सहयोग गर्नुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त अब दुईजना दिदीहरूलाई धन्यवाद दिन चाहन्छु। अनि जति पनि अहिले दर्शकहरूले हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई धेरै माया गरिदिनु भएको छ। अब फेरि नयाँ गीत पनि आउँदैछ, गीतलाई पनि माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
दिदीले के भन्नुहुन्छ? यतापट्टि जति पनि अहिले तपाईँहरू आफ्नै परिवार सोचेर होइन यतिका पैसा दुःख गरेर कमाउनु भएको थियो र धेरै भएर दिनुभयो नि भएको होइन, मन भएर दिनुभएको हो होइन, र तपाईँहरूलाई आफ्नै परिवार सोचेर सपोर्ट गर्नुभएको हो।
उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि एउटा गर्न नसक्ला कि भन्ने जस्तो बहिनीलाई साथ सपोर्ट दिएर अगाडि बढ्नुपर्छ है भन्ने हौसला दिनुभयो। त्यसैले हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद यहाँ आएर बहिनीलाई भेटेर झन् हौसला बढाइदिनु हुने दुईजना दिदीहरूलाई पनि दिन चाहन्छु।
हुन्छ, अब म कार्यक्रमबाट छुटिन्छु। हस्, नमस्कार।